भदौ 23 र 24 गतेको जेनजी आन्दोलन विद्रोह थियो कि विध्वंस? नमस्कार, म बुद्ध लोप्चन, मेरो दृष्टिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल भदौ 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो। जेनजीको नाममा भएको आन्दोलन यति शक्तिशाली बन्यो कि 2/3 धाक फुलाएर बसिरहेको नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद शर्मा ओलीको सरकार 24 घण्टा नपुग्दै ढल्यो। नेताहरू भागाभागको अवस्थामा पुगे। नेपालका ऐतिहासिक सम्पदाहरू जल्यो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको भौतिक संरचना मात्रै होइन, महत्त्वपूर्ण कागजातहरू समेत जलाइए। अरू त अरू कारागारबाट क्रमशः कैदीहरूलाई भगाइए। जेनजी आन्दोलन विद्रोह थियो कि विध्वंस? वास्तवमा हरेक नेपालीले यसको जवाफ खोजिरहेका छन्। हामी प्रश्न हुनुपर्छ, भदौ 23 गते भएको जेनजी आन्दोलन एउटा ऐतिहासिक विद्रोह थियो। 23 गते सरकारबाट भएको दमनको हामीले जति निन्दा गरे पनि कम हुन्छ। नाति पुस्तामाथि बर्बरतापूर्वक गोली चलाउन आदेश दिनेहरूमाथि कारबाही हुनैपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भ्रष्टाचारको अन्त्य र सुशासनको माग लिएर सडकमा उत्रिएका कलिला भाइ बहिनीहरूमाथि ताकी ताकी छातीमा गोली चलाउने कामको जति निन्दा गरे पनि कम हुन्छ। वास्तवमा उनीहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। क्लियर कुरा के हो भने भदौ 23 गतेको आन्दोलन जेनजी विद्रोह हो। यो विद्रोह नेपालको इतिहासमा ऐतिहासिक विद्रोह हो। तर भदौ 24 को आन्दोलन पनि विद्रोह नै हो? होइन। भदौ 24 को आन्दोलन एउटा विध्वंस हो। जसरी भदौ 23 गतेको आन्दोलनलाई हामीले गर्वका साथ जेनजी विद्रोह भनिरहेका छौँ, ठिक त्यसै गरी भदौ 24 गतेको आन्दोलनलाई जेनजी विध्वंस भन्न सक्नुपर्छ। जसरी भदौ 23 गते हाम्रा युवा पुस्ताको छातीमा गोली ताकी ताकी हानिरहेकाहरूमाथि कारबाहीको डन्डा चलाउनुपर्छ भनिरहेका छौँ, हो, ठिक त्यसै गरी भदौ 24 गते विध्वंस मचाउनेहरूमाथि पनि कारबाही त हुनैपर्छ। यति त हामी नेपाली हुनुको नाताले पनि भन्न सक्नुपर्छ। मैले भनिसकेँ, भदौ 23 को आन्दोलन वास्तवमा ऐतिहासिक विद्रोह थियो, तर भदौ 24 को आन्दोलन विध्वंस बाहेक केही पनि होइन। जसले आन्दोलनको नाममा नेपालको नाम, गौरव र पहिचानलाई मेटाउन खोजे, नेपाललाई सिङ्गो विश्वसामु चिनाउने ऐतिहासिक सम्पदा जलाए, सिङ्गो विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको प्रतीक पशुपतिनाथ जस्ता धार्मिक प्रतीकलाई हान्न खोजे, जेनजी आन्दोलनको नाममा भएको यो अराजक गतिविधिलाई कतिपयले विद्रोह भनेर चित्रण गर्न खोजे पनि यसको स्वरूप हेर्दा यो आन्दोलन होइन, यो कुनै विद्रोह होइन, यो विध्वंस हो। विद्रोह सधैँ कुनै उद्देश्यको लागि हुन्छ। विद्रोहले अन्यायको विरोध गर्छ, व्यवस्था सुधार्न खोज्छ र राष्ट्रिय अस्तित्वको रक्षा गर्छ। तर विध्वंसले त्यसको विपरीत काम गर्छ। आफ्नो देश, धर्म, संस्कृति र प्रतीकहरू नष्ट गरेर कुनै नयाँ सम्भावना जन्मिँदैन। भदौ 24 गते आन्दोलनको नाममा राष्ट्रिय सम्पदामाथि आगो लगाउने, सरकारी कार्यालय र ऐतिहासिक भवनहरूमा तोडफोड गर्ने, आगलागी गर्ने, सामाजिक सञ्जालमा हिंसात्मक प्रचार गर्ने प्रवृत्ति जसरी उदाङ्गियो, यसले पक्कै पनि भदौ 24लाई विध्वंसको रूपमा चित्रित गरेकै छ। हामीले यो पनि थाहा हुनुपर्छ कि स्वतन्त्रताको माग जायज हुन सक्छ, तर स्वतन्त्रताको नाममा विनाश जायज हुन सक्दैन। पशुपतिनाथ मन्दिर केवल धार्मिक स्थल होइन, नेपालको सांस्कृतिक आत्माको प्रतीक हो। सिंहदरबार केवल इँटाको संरचना होइन, त्यो हाम्रो इतिहास, पहिचान र गौरवको जीवित दस्तावेज हो। सर्वोच्च अदालत र सङ्घीय संसद भवन हाम्रो ऐतिहासिक सम्पदा मात्रै होइन, देशको प्रतीक हो, न्यायको मूर्ति हो, नीति निर्माणको एउटा ऐतिहासिक साक्षी हो। यी प्रतीकहरूमाथि आक्रमण गर्नु भनेको आफ्नै घरमा आगो लगाउन जस्तै हो। युवाहरूमा आक्रोश हुनु स्वाभाविक पनि हो। बेरोजगारी, असमानता, भ्रष्टाचार र अवसरको कमीले निराशा बढाएकै थियो। नेताहरूले गर्नु पनि बढ्दै गरेको हो। राजनीतिले खान बाँकी कुनै पनि क्षेत्र थिएन। कुनै न कुनै दलको खोल नउडेसम्म देशमा मान्छेको समेत परिचय पाउन मुस्किल थियो। नुनदेखि सुनसम्म सेटिङको राज चलाएकै थियो। पार्टीका कार्यकर्ता बाहेकले जागिर पाउनै मुस्किल थियो। योग्यता र विज्ञताको कुनै मूल्य थिएन। राज्यका हरेक संरचनामा यति धेरै दलीयकरण थियो कि जसको कुनै सीमा थिएन, जसको कारणले युवाहरूमा आक्रोश बढ्नु स्वाभाविक थियो। तर यो आक्रोशलाई राष्ट्रविरोधी दिशामा मोड्नु गम्भीर भुल थियो। त्यो आक्रोशसँगै भएको विध्वंसलाई विद्रोह भन्न थाल्यो भने अर्को भुल हुनेछ। हामीले बुझेको कुरा के हो भने हतियार वा आगोले होइन, विचार, तर्क र नैतिक साहसले मात्र परिवर्तन सम्भव छ र हुन्छ। आम नेपाली र खास गरी युवा पुस्ताले विद्रोह र विध्वंस बीचको सीमारेखा बुझ्नुपर्छ। विद्रोहले देश बनाउँछ, विध्वंसले देश जलाउँछ। आन्दोलनको नाममा राष्ट्र, धर्म र सम्पदामाथि आघात पुर्याउने जो कोहीले पनि नेपालको पहिचानमाथि प्रहार गरिरहेको हुन्छ। एकपटक छातीमा हात राखेर सोचौँ, नेपालको निशाना मेटाउने सम्मको कामलाई हामीले के विद्रोह भन्न मिल्छ? अह, म त भन्दै भन्दिनँ, म यसलाई विद्रोह मान्दै मान्दिनँ। जे जे नाममा भएको भए पनि भदौ 24 गते भएको आन्दोलन विध्वंस नै हो। भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग लिएर सडकमा पुगेका असली जेन्जीहरूको माग समेत यति बेला तुहिने स्थितिमा पुगेको छ। भदौ 24 गते विध्वंस मचाउनेहरूको लागि त देशको नाम र निशाना मेटाउनु नै थियो। उनीहरूले त्यसबाहेक के उद्देश्य नै राखेका थिएन। तर भदौ 23 को आन्दोलनलाई वास्तविक विद्रोहमा रूपान्तरण गर्नेहरूको माग आखिर अहिले कहाँ पुग्यो? ती जेन्जी शहीदहरूले 2 वर्षपछि हुने निर्वाचन के अहिले मागेका थिए? फागुन 21 मा निर्वाचन गर्नको लागि मात्रै हाम्रा युवाहरू सडकमा ओर्लिएका थिए? अर्ली इलेक्सन मागेकै भरमा हाम्रो युवाहरूको छातीमा ताकी ताकी गोली हानेको थियो? अह, त्यो हुँदै होइन। दल बिनाको लोकतन्त्र अहिले कल्पनाभन्दा बाहिरको विषय हो। कसैले चाहेर पनि नचाहेर पनि फेरि दलको विकल्पहरू हुन सक्दैन। जसले हामीले खराब भनेर खेदिरहेका छौँ ती दलका असली पात्रहरूसँगको समन्वयमा जेनजीको असली माग पुरा गर्नतिर सबै लागौँ। देशको ऐतिहासिक सम्पदा जलाउने, छानी छानी सीमित व्यक्तिको फाइल भएको सरकारी कार्यालय र अदालत जलाउनेहरू विध्वंसकारी हुन्। विध्वंसकारीलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री माग्ने र विध्वंस मचाउनेहरू एउटै हुनै सक्दैन। अन्त्यमा राष्ट्रप्रेम केवल एउटा गीत गाएर देखाउने कुरो होइन, त्यो आफ्नो सम्पदाको रक्षा गरेर, विचारको बहस गरेर र शान्तिपूर्ण परिवर्तनको बाटो रोजेर देखाइन्छ। नेपाललाई नयाँ दिशा दिन चाहने युवाले पहिले नेपाललाई नै सुरक्षित राख्नुपर्छ, त्यसपछि मात्र नयाँ भविष्यको कुरा गर्न सकिन्छ। धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला।